यसबेला नेपालको चिया क्षेत्र सङ्कटतर्फ धकेलिएको छ। पटक पटकको भारतीय अवरोध खेप्दै आएको चिया क्षेत्र समस्याको दिगो समाधान नहुँदा उत्पादन नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको छ। अर्थोडक्स चिया उद्योगहरू बन्द भइसकेका छन् भने सिटिसी चिया उद्योगीहरूले पनि उद्योग बन्दको घोषणा गरिसकेका छन्। सरकारले भने समस्या समाधानका लागि पहल भइरहेको दावी मात्र गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले चिया निर्यातमा देखिएको समस्या समाधान गर्न कूटनीतिक माध्यमबाट पहल भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले चिया निर्यातमा देखिएको प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल भइरहेको जानकारी दिनुभएको हो।
मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले समेत चिया निर्यातमा देखिएको अवरोधको समाधानका लागि मन्त्रालयले गम्भीर पहल गरिरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा उहाँले चिया क्षेत्रको समस्या समाधानका लागि कूटनीतिक छलफल सकारात्मक दिशातर्फ उन्मुख भएको दावी समेत गर्नुभयो।
बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको छ। सीमित स्रोत तथा संरचनाका बावजुद प्राय सबै जिल्ला र स्थानीय तहमा मन्त्रालयको कार्यक्षेत्रका विषयमा बजेट प्रस्ताव गरिएको छ। सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव हुन गएको भए तापनि कार्यक्रम र क्रियाकलापहरूको प्राथमिकीकरण गरी अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको छ। रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु।
प्रतिनिधि सभाको बैठक मार्फत नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले भारतको नयाँ मापदण्डका कारण नेपाली चिया निर्यात प्रभावित भएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। विशेष समयमा उहाँले भारतमा चिया निर्यातमा देखिएको समस्याका कारण इलामको चिया उद्योग बन्द भएको भन्दै चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य 2 माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ। तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन। चिया उद्योग बन्द हुँदा किसानले उत्पादन गरेको हरियो चिया खेर गएको छ। चिया टिप्ने र उद्योगमा काम गर्ने श्रमजीवीको रोजगार गुमेको छ।
नेपाली चिया भारत निर्यातमा अवरोध भएपछि इलामका अर्थोडक्स चिया उत्पादन गर्ने 53वटा चिया उद्योग असार 1 गतेबाट बन्द भइसकेका छन्। यस्तै झापाका सिटिसी चिया उत्पादकहरूले समेत उद्योग बन्दको घोषणा गरेका छन्। चियाको हरियो पत्ती टिप्ने मुख्य सिजनमा चिया उद्योग बन्द हुँदा करिब 70,000 मजदुर समस्यामा परेका छन्। इलाम र झापाका किसानहरूको बिचल्ली समेत भएको छ। अनिश्चितकालका लागि भन्दै उद्योग बन्द गरिएपछि बोटमै चिया फाँड्नुपर्ने अवस्था आएको चिया किसानहरू बताउँछन्। सिजनको बेला चिया उद्योग नै बन्द हुँदा वार्षिक 13 अर्बभन्दा बढीको व्यापार हुने चिया क्षेत्र सङ्कटतर्फ धकेलिएको चिया उद्योगीहरूको भनाइ छ। नेपाल चिया उत्पादक सङ्घका अनुसार चिया निर्यातमा समस्या भएपछि उद्योग बन्द गर्नुको विकल्प समेत छैन। चिया उद्योग बन्द भएपछि त्यसमा आश्रित हजारौं मजदुर र तिनका परिवारको बिचल्ली हुने अवस्था आएको चिया मजदुरका अगुवाहरूको भनाइ छ।